सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई यो हाम्रो अर्को भिडियोमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। सार्वजनिक संस्थानको स्थापना र सञ्चालनको विश्वव्यापी लहरसँगै नेपालमा पनि अत्यावश्यक वस्तु तथा सेवाको उत्पादन तथा वितरण गर्ने, अर्थतन्त्रमा योगदान पुर्याउने, विकासका पूर्वाधार तयार गर्ने, योजनाबद्ध विकासका प्रयासलाई सहयोग गर्ने र निजी क्षेत्रका लागि वातावरण निर्माण गर्ने उद्देश्यसहित सार्वजनिक संस्थानको स्थापना र विकास भएको देखिन्छ। नेपालमा सार्वजनिक संस्थानको स्थापनाको थालनी विक्रम सम्वत 1993मा विराटनगर जुट मिलको स्थापनासँगै भएको हो र जम्मा अहिले 45वटा सार्वजनिक संस्थान रहेका छन्, जसमध्ये 20वटा पूर्ण सरकारी स्वामित्वका र 25वटा भने सरकारको अधिकांश स्वामित्व रहेको छ। हाल कायम रहेका सार्वजनिक संस्थानमध्ये कम्पनी ऐन अनुसार स्थापना भएका 34वटा, संस्थान विशेष ऐन अन्तर्गत 8वटा, सञ्चार संस्थान ऐन, सहकारी ऐन र संस्थान ऐन अनुसार एक एकवटा संस्थान रहेका छन्। मन्त्रालयगत रूपमा अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थानहरू रहेका छन्। आर्थिक वर्ष 81-82मा संस्थानको कुल सम्पत्ति आर्थिक वर्ष 80-81 को तुलनामा 9.49%ले वृद्धि भई रु 32 खर्ब 6 अर्ब 91 करोड पुगेको छ। सार्वजनिक संस्थानमा नेपाल सरकारको कुल लगानी आर्थिक वर्ष 2080-81 को तुलनामा 13.44%ले वृद्धि भई 7 खर्ब 98 अर्ब 56 करोड 35 लाख पुगेको छ, जसमा सेयर लगानी रु 3 खर्ब 70 अर्ब 25 करोड 20 लाख र ऋण लगानी रु 4 खर्ब 28 अर्ब 31 करोड 15 लाख रहेको छ। आर्थिक वर्ष 81-82मा सार्वजनिक संस्थानको कुल आय र कुल सञ्चालन आय क्रमशः रु 7 खर्ब 21 अर्ब 14 करोड 77 लाख र रु 6 खर्ब 72 लाख 40 करोड 26 लाख पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा क्रमशः 0.67% र 0.66%ले बढी हो। कुल ग्राहस्थ उत्पादनमा कुल आय र सञ्चालन आयको अनुपात क्रमशः 11.80% र 10.85% रहेको छ। सञ्चालनमा रहेका संस्थानमध्ये 27वटाले नाफा आर्जन गर्न सफल भएका छन् भने 16वटा घाटामा रहेका छन्। आर्थिक वर्ष 80-81 को तुलनामा सार्वजनिक संस्थानको खुद नाफा 12.03%ले वृद्धि भई रु 45 खर्ब 8 करोड 49 लाख पुगेको छ। नाफामा रहेका संस्थानको खुद नाफा रु 48 खर्ब 89 करोड 6 लाख रहेको छ भने नोक्सानमा रहेका संस्थानको खुद नोक्सान रु 3 अर्ब 80 करोड 57 लाख रहेको छ। नाफामा रहेका संस्थानको खुद नाफा गत आर्थिक वर्षको तुलनामा 10.58%ले बढेको छ भने नोक्सानमा रहेका संस्थानको खुद नोक्सान गत वर्षको तुलनामा 4.14%ले घटेको देखिएको छ। आर्थिक वर्ष 81-82मा सार्वजनिक संस्थानको कुल सञ्चित नाफा गत वर्षको तुलनामा 21.51%ले बढेर रु 1 खर्ब 5 अर्ब 45 करोड 42 लाख पुगेको छ। नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चित नाफा सबैभन्दा धेरै रहेको छ। क्षेत्रगत रूपमा हेर्दाखेरि जनउपयोगी क्षेत्रको सञ्चित नाफा सबैभन्दा धेरै रु 98 अर्ब 50 करोड 92 लाख पुगेको छ। अर्कोतर्फ सबैभन्दा धेरै सञ्चित नोक्सान औद्योगिक क्षेत्रको रु 22 अर्ब 62 करोड 30 लाख रहेको छ।
नेपाल वायु सेवा निगम सञ्चित नोक्सान सबैभन्दा धेरै रहेको संस्थान हो भने सञ्चित नोक्सान रु 18 अर्ब 90 करोड 98 लाख रहेको छ। सार्वजनिक संस्थानबाट नेपाल सरकारलाई आर्थिक वर्ष 80-81 मा रु 8 अर्ब 83 करोड 56 लाख लाभांश प्राप्त भएकोमा आर्थिक वर्ष 81-82 मा रु 8 अर्ब 37 करोड 76 लाख प्राप्त भएको छ। कुल सेयर लगानीको तुलनामा लाभांश अनुपात विश्लेषण गर्दा आर्थिक वर्ष 81-82 मा 2.3% रहेको छ। आर्थिक वर्ष 81-82 मा सार्वजनिक संस्थानको सेयर ऋण सेयर धनी कोष नेटवर्थ आर्थिक वर्ष 80-81 को तुलनामा 3.89% ले वृद्धि भई रु 10 खर्ब 73 अर्ब 28 करोड 31 लाख पुगेको छ। समीक्षा अवधिमा 7वटा संस्थानको सेयर धनी कोष ऋणात्मक रहेको छ। सबैभन्दा धेरै वायु सेवा निगमको रु 7 अर्ब 93 करोड 44 लाखले ऋणात्मक रहेको छ। सार्वजनिक संस्थानबाट प्राप्त वित्तीय विवरण अनुसार नेपाल सरकारलाई आर्थिक वर्ष 81-82 मा विभिन्न शीर्षकमा रु 1 खर्ब 64 अर्ब 96 करोड 26 लाख प्राप्त हुनुपर्ने देखिन्छ, जसमध्ये आयकर रु 11 अर्ब 36 करोड, मूल्य अभिवृद्धि कर रु 52 अर्ब 33 करोड 7 लाख र बाँकी अन्य शीर्षकमा ब्याज, रोयल्टी, भन्सार आदि प्राप्त भएको छ। आर्थिक वर्ष 81-82 मा सार्वजनिक संस्थानमा कुल 38,285 स्वीकृत दरबन्दी देखिएको छ भने 30,352 जना जनशक्ति कार्यरत, स्थायी, करार र ज्यालादरी समेत रहेका छन्। क्षेत्रगत रूपमा सबैभन्दा बढी जनउपयोगी क्षेत्रमा र सबैभन्दा कम सामाजिक क्षेत्रमा कार्यरत रहेका छन्। सार्वजनिक संस्थानको कुल प्रशासनिक खर्च र कर्मचारी खर्चहरू 61 अर्ब 5 करोड 70 लाख रहेको छ, जुन समीक्षा अवधिको तुलनामा 8.36% ले कम हो। आर्थिक वर्ष 81-82 सम्मको अन्तिम लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थान 27वटा रहेका छन् भने 34वटा संस्थानले आर्थिक वर्ष 80-81 सम्मको लेखा परीक्षण सम्पन्न गरेका छन्। गत समीक्षा भन्दा लेखा परीक्षण सम्पन्न गर्ने संस्थानको संख्यामा सुधार आएको देखिए पनि वित्तीय अनुशासन पालना अझै कमजोर देखिएको छ। आर्थिक वर्ष 81-82 मा कोषमा व्यवस्था नगरिएको दायित्व गत समीक्षा अवधिको तुलनामा 10.10% ले वृद्धि भई रु 66 अर्ब 40 करोड 83 लाख पुगेको छ भने सम्भावित दायित्व 3.03% ले वृद्धि भई रु 22 खर्ब 64 अर्ब 55 करोड 37 लाख पुगेको देखिन्छ। 2082 असाढ मसान्तसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कुल 466 कम्पनी मध्ये 7वटा सार्वजनिक संस्थान रहेका छन्। सूचीकृत सार्वजनिक संस्थानको बजार पुँजीकरण हिस्सा 15.08% रहेको छ। विगतमा सरकारी लगानी व्यवस्थापन गरिएका 30वटा सार्वजनिक संस्थान मध्ये 9वटा नफामा सञ्चालनमा रहेका छन्। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 सम्बन्धी आजको भिडियो यति नै। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेलाई हस्त, धन्यवाद, नमस्कार।